म उता जान्छु।
बढी नबोल है।
हाम्रो के कन्ट्रोभर्सी पर्ला जस्तो छ है दाइ, विचार गर्नु हो।
खान्छस् है, हान्छु है।
अनि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ हाम्रो नयाँ RMZ 250। So right guys, good morning, good morning. Hope सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै आरामै छु। सो आजको चाहिँ तपाईँहरूले भिडियो थम्बनेल टाइटलहरू थाहा पाइसक्नुभयो र अहिले म जाँदैछु बाम्दी। बाम्दी चाहिँ कहाँ भन्दाखेरि लास्ट टाइम हाम्रो पोखरा इन्ड्युरो रेस भएको ठाउँमा। अनि त्यहाँ चाहिँ किन भन्दाखेरि तपाईँहरूले थम्बनेल टाइटलहरू थाहा पाइसक्नुभयो र हाम्रो चाहिँ क्रस फायर टिम आइसक्नु भएको छ पोखरा, नयाँ RMZ 250 लिएर आउनुभएको छ। अनि यहाँ चाहिँ एउटा सानो इभेन्ट जस्तो जे होस् मान्छेहरूलाई चाहिँ ट्र्याक एक्सपिरियन्स गरौँ भनेर चाहिँ काठमाडौँबाट यहाँ आइसक्नु भएको छ क्रस फायर टिम। अनि हाम्रो ट्विन साइडर दाई पनि आइसक्नु भएको छ। मलाई आउनुभन्दा अगाडि नै कल गर्नुभएको थियो, यहाँ आए पछाडि चाहिँ ल है एक लेभलको सपोर्ट चाहिन्छ भनेर भन्नुभएको थियो। सो त्यो भएर जे होस् म चाहिँ रेडी भइसकेको छु। रेडी भन्नाले अब जे होस् प्याकिङ स्याकिङ गर्नुपर्ने छ। अनि आजको चाहिँ जे होस् रमाइलो हुन गइरहेको छ, किन भन्दाखेरि हल्का ट्र्याक स्र्याक पनि बनाइन्छ होला र इभेन्ट चाहिँ भोलि शनिबार छ भने पछाडि जे होस् अब आजको चाहिँ इभेन्ट चाहिँ अब जे होस् ट्र्याकहरू बनाउने अनि हल्का बाइक साइक टेस्ट राइडदेखि लिएर यताउता त्यस्तो यस्तो खाले छ। सो के हुन्छ म पनि जे होस् अलिक अननोन नै छु, उहाँहरूले कस्तो खाले गर्न खोज्नु भएको मलाई पनि त्यस्तो डिटेलमा थाहा छैन। तर पोखरा आएको भएर चाहिँ जे होस् उहाँहरूले पनि ल है हामीलाई एक लेभल सपोर्ट चाहिन्छ भनेको हिसाबले चाहिँ म जान लागिरहेको छु। सो अहिलेको लागि चाहिँ म जे होस् मेरो गियर्सहरू प्याक गर्छु अनि जे होस् मेरै नर्मल ड्युक 250मै जान्छु। अनि के भन्ने अरू त जस्तै हो, अब त्यहाँ जान्छु अनि नयाँ नयाँ कुराहरू के छ नयाँ बाइकको बारेमा अथवा जे होस् मलाई बाइक कस्तो लाग्छ बाइक साइक कुदाएर यताउता गर्छु अनि सिधै त्यहीँ गएर भेटौँ ल। त्यही नै हो।
Right guys, good morning from garage. मेरो बाइक यहाँ छ, देख्न सक्नुहुन्छ, तर यो बाइकमा म जाँदिनँ। अनि यत्तिकै जे होस् अब यसको थोरै कामहरू बाँकी छ, गियर साफ र चेन्ज पकेट फेर्न छ। अनि यहाँ हाम्रो रेन्टको बाइक छ 2023 मोडलको, this is for rent. अनि त्यहाँ 21 मोडलको बाइक छ, त्यहाँ 20 मोडलको बाइक छ। सो यदि तपाईँहरूलाई डट बाइकहरू रेन्टमा चाहिएको छ भने दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला। And big shout out to the bike yard. ओ ल दाइ जाऊँ ल, आज हाम्रो त टाढै छ त यात्रा, के ह्यान्डसम भएर हिँडेको छ त दाइ। अनि ल ठिक छ, अहिले चाहिँ म जस पहिला जाने ग्यारेजमा जाँदिनँ, अहिले चाहिँ म यतै हुन्छु, किनभने लामो कुराहरू छ होइन, जस यतैतिर हुन्छु म। सो बाँकी कुरा भनेको अब मेरो ब्यागहरू पनि सबै प्याक भइसकेको छ। Big shout out to the temple, माया छ। ल त्यही नै हो। सो गाइज अहिले चाहिँ हामी लाग्दैछौँ, अहिले चाहिँ हामी लेक साइड कटेर पनि पामेतर्फ जाँदैछौँ होइन, पामे पनि कटेर उता बाम्दी पुग्नुपर्ने हुन्छ। अनि यस्तो बवाल गर्मी छ कि गाइज होइन, जे होस् काइकिङ साइकिङ हान्न चाहिँ बवाल रमाइलो हुन्छ। पोखरामा बसेको एउटा फाइदा चाहिँ देख्न सक्नुहुन्छ, गर्मी सिजन छ नि त, अनि काइकिङ साइकिङ हान्यो, छ्याप्प चुर्लुममा डुबुल्की हान्यो। सो काइकिङ साइकिङहरू यहाँबाट पनि पाउँदो रहेछ। अनि त्यही हो, जे होस् पोखरामा चाहिँ जे होस् पैसा भएपछि चाहिँ लट्स अफ चिल सिल हान्न चाहिँ बवाल रमाइलो हुन्छ। तर अस्ति कायाकिङ हान्ने बेला चाहिँ खै किङ कोब्रा देखेको भन्ने चाहिँ हल्ला सुनेको थिएँ मैले। गर्मी महिना चाहिँ सर्पहरू चाहिँ निस्किन्छ के, किङ कोब्रा चाहिँ त्यस लेकमा देखेको थियो भन्ने कुराहरू सुनेको थिएँ मैले नि सोसल मिडियामा। अनि त्यही हो, सेफ हुनु होला यदि कायाकिङ गर्दै हुनुहुन्छ भने पछाडि चाहिँ हुन्छ नि, गर्मी महिनाको बेला जो सर्पहरू चाहिँ लेकमा आइरहेको हुन्छ शीतल खोज्नलाई। अनि त्यही हो, बाइक के भयो, पेट्रोल त फुल छ कि, जस पेट्रोल चाहिँ फुल हुन्छ है केटा हो, धेरै जस्तो। आमामा गर्मी लाग्यो। सो मैले चाहिँ अब त्यो राइडिङ गियर्सहरू लाएर बुटसुट लाएर के भन्छ अरे, अब यो ड्युक चलाउने कुरा त भएन, तर हेलमेट चाहिँ मैले डट हेलमेट नै लगाइदिएछु, किन भन्दाखेरि मेरो यो ड्युकमा लाउनलाई फुल हेलमेट चाहिँ खासै राम्रो चाहिँ छैन। अनि मैले हाफ हेलमेट नै लगाइरहेको हुन्थेँ, अनि अहिले भ्लग स्लग बनाउनु पर्छ भने मैले फुल हेलमेट जसै त्यो हेलमेट बोकेर जानुपर्छ। अनि माइक साइक सबै यही सेटअपमा छ नि त, त्यो भएर अनि यही हेलमेट लगाएर त्यहाँसम्म जान त के भयो त, फेरि अहिले जसै डट हेलमेट नै लाउने हो भनेर आइया बा। सो खाना पनि खाएको छैन। अनि राम दाइले ल छिटो आऊ नि त खानासाना यतै खाम्ला भन्नुभएको थियो। अनि खाना खाएर जाने बेलामा अब टाइमै लाग्छ भनेर म नि यत्तिकै खाना नखाइकन हिँडिहालेँ, नभने हल्का ढिलै जाने भन्ने सोच थियो। अलिक शीतल शीतल भएपछि के, किनभने अहिले वाइल्ड गर्मी छ नि त। अनि म त हिजो त निस्किनँ, गर्मी पनि वाइल्ड थियो, अनि हल्का जे होस् घरै बस्न मन लागिरहेको थियो। अनि हिजो चाहिँ निस्किनँ, अहिले नि जे होस् बवालै गर्मी छ, जे होस् 30-32 डिग्री सेल्सियस भनेको अब हुन त मान्छेहरू अब 45 डिग्रीकोमा काम गरिरहेको हुन्छ होइन, अब हामीलाई अब त्यही त हो 30-32 पनि अलिक गर्मी नै हुन्छ। त्यही माथि अब चितवनतिर तराईतिर चाहिँ वाइल्ड गर्मी होला, अब यतातिर चाहिँ त्यस्तो खासै गर्मी चाहिँ छैन उताको हेरिकन, तर जस गर्मी त गर्मी नै हो 30-32 भनेको। Just look at the view guys. यस पहिलातिर चाहिँ यो के भन्छ अरे पानी नपर्दाखेरि चाहिँ डेन्जर त्यो माथिको आकाशहरू पनि डेन्जरै त्यो हुन्छ नि फोहोर खाले के निलो आकाश नदेखि नि हुन्थ्यो भनेपछि अहिले चाहिँ त्यो बवाल आकाश देखिन थालेको छ निलो खाले। अनि एक दुईचोटि पानी पऱ्यो भने चाहिँ त्यो सफै हुन्छ, हल्का ढिलो भएको हो कि जस्तो नि लाग्छ मलाई घरिघरि। सो गाइज अहिले हामी यता बाम्दी आइसकेको छौँ। अलमोस्ट एक वर्ष अगाडि चाहिँ यता पनि रेस भएको थियो। अनि जस खोलाको सेक्सनहरूदेखि लिएर जस तपाईँहरूले नि हेर्नुभयो इन्डुरो रेसहरू बवालै भयो, इभेन्ट चाहिँ राम्रो भयो, तर खै क्यास प्राइजहरू जितेकोले अहिलेसम्म नि पाएको छैन भन्छ के के हो मलाई पनि थाहा छैन। म अनि फोर्थ फिफ्थ कति भएको हो। त्यही हो दाईहरू चाहिँ वडा अगाडि छु भन्नुभएको थियो। सुरेन्द्र दाई पनि आउनुभएको छ अरे, यहाँ त छैन त कोही पनि। सिरी कल राम दाई ट्विन्स, यस्तो हो क्या केटा, घडी भएको फाइदा चाहिँ। मोबाइल झिक्नु परेन नि त।
अब पाउनुहोस् डबल डेटा एनसेल स्पेसल अफरमा सधैँ अन रिन्युअल प्याक खरिद।
दाई म यहाँ वडा अगाडि छु। चौर कताको चौर? त्यो पुल थिम? ए ल ल ल आइहालेँ ल। केटाहरू चाहिँ उता छ अरे, कहाँ हो? चौरमा देखेछ दाई बाइकहरू?
उहाँ देखेको थिएँ उतापट्टि क्या, त्यो पानी भएको ट्र्याकमा।
खै पानी भएको ट्र्याकमा हो?
जेसिबी थियो त्यहाँ।
कताबाट जाने त हामी? यतैबाट? ऊ त्यो पुल पारी जाने हो कि? अँ ठिक छ ठिक छ। ल केटा के के हुन्छ आज हेर्दै गरौँ है त, त्यो रमाइलो होला जस्तो मानेको छु मैले पनि। यहीँ भयो है दाइ रेस, ठिक छ। तर जस नेपालमा इभेन्टहरू डटको इभेन्टहरू भयो भने चाहिँ I guess म विदेशतिर चाहिँ जान्न थियो होला, तर अब नेपालमा इभेन्टहरू नै हुँदैन डटको, किनभने अब आफूले त जस प्यासनै यही भनेर हिँडिरहेको छु नि त। अनि गाइज बाइक छ र त्यहाँ? बाइकै छैन त दाइ।
उहाँ छ त आरएमहरू।
ए झोला ग्याङ म्याचिस खै त दादाहरू, खै त दादाहरू त देख्दिनँ त म त। के बनाउनु ला यहाँ चाहिँ? के छ राम दाई?
Welcome to Pokhara है भाइ।
Welcome to Pokhara.
ठिक छ।
के छ साउजी? ओ इन्डियाको टी सर्ट अहिले राम्रो रहेछ दाइले,
पोखरा
टी सर्ट त लगाइदिउँ न, किन फ्याल्नु?
उसो होला। ल त्यही नै हो, अहिले चाहिँ हामी लोकेसनमा आइसकेको छौँ होइन। पौडी खेल्नुपर्छ क्या है, गर्मी उत्पात है। सो गाइज अहिले चाहिँ हामी यता फिल्डमा आइसकेको छौँ होइन। अनि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ हाम्रो नयाँ RMZ 250। अनि हाम्रो राम दाई हुनुहुन्छ। राम दाई long time no see.
Coca Cola कि पेप्सी?
राम दाई हाम्रो साह्रै सेक्सी, मिला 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 जस्तो भयो त।
प्रभाव एक प्रभाव मिल्यो मिल्यो,
अनि दाई के हो यहाँ त पुरै डोजर सोजर चल्दैछ त, खास के हुन लाग्यो दाई यहाँ भन्नु न त के हो?
थाहा छैन त्यति पनि। सो यहाँ चाहिँ हामी के गर्दैछौँ, नयाँ आरएमजेडको टेस्ट राइड भनेर टेस्ट राइड गरौँ भनेर चाहिँ पोखरा आएको छौँ हामी टेस्ट राइड गर्न।
अँ दाई रक्सी खाएर आएको थियो मलाई थियो जिस्काएको।
कहाँ खानु होइन, स्प्राइट।
अँ
सो आरएमजेडको चाहिँ टेस्ट राइड गर्ने भनेर हामी पोखरा आएको छौँ। यहाँ चाहिँ एउटा सानो ट्र्याक एक्सपिरियन्स दिउँ, ट्र्याक जस्तो बनाऊँ।
अँ अँ अँ
यो त अब खेतबारी हो होइन, यहाँ चाहिँ ट्र्याक जस्तो एक्सपिरियन्स दिउँ।
अँ
अनि तपाईँहरू पनि पोखराबाट हुन्छ भने भोलि आउनु होला, वैशाख 13 गते चाहिँ हाम्रो यहाँ ट्र्याक एक्सपिरियन्स छ। क्रस फायर कम्पनीको बाइक चलाउने हो, आफ्नो बाइक चलाउनु ल्याउनु पर्दैन।
अँ ए फ्रीमा आएर गुल्टायो कि के भन?
त्यही हो, ढुक्क। आ पायो पायो, तर नगुल्टाउनुहोस्।
ल ल त्यही नै हो, जस नयाँ बाइक चाहिँ यस्तो रहेछ। मैले पनि भर्खरै चलाएँ, तर अब त्यो चलाएर चाहिँ म तपाईँलाई सिधै भ्लगमै पनि भन्छु होइन। अहिलेको लागि चाहिँ अब गियर अप गरौँ, हल्का बुट सुट जर्सी सर्सी लगाऊँ, अनि त्यस पछाडि तपाईँहरूलाई भेट्छु त। ल त्यही नै हो।
ल ल ल ल।
ल अहिले चाहिँ हामी टक्क गियर अप गर्दैछौँ। पहिला सुरु बाइक साइक कुदाउन अब सेफ्टी गियर्स त लाउनै पऱ्यो होइन, किनभने बाइक पनि नयाँ छ अनि ट्र्याक पनि नयाँ छ, अलिकति बालुवा बालुवा छ। अनि अर्को कुरा भनेको जस यसमा चाहिँ एमएक्स टायर चाहिँ युज भएको छैन नि त, अनि जो सेफ्टी त हाल्नु पऱ्यो, सेफ्टी गियर्स सुरुमै। ल। So guys, finally I am on the new bike RMZ 250. आमामा सो बाइक चाहिँ जस मलाई राम्रै लाग्यो, नयाँ भएर होला। सो यो बाइक चाहिँ हाम्रो नर्मल बाइक भन्दा डिफ्रेन्ट छ, सस्पेन्सन सेटअपहरू अलि स्टिफ छ यसको।
पहिलाको बाइकहरूभन्दा। अनि पावर पनि जे होस् मलाई दामी नै लाग्यो। पावर चाहिँ कसरी दामी भन्दाखेरि यसमा चाहिँ सानो स्प्रोकेट युज गरेको छ होइन, त्यो अनुसार चाहिँ त्यो पावरहरू पनि दामी छ। अनि यसमा चाहिँ अहिले मोटोक्रस टायर चाहिँ युज गरेको छैन नि त, त्यही हो। अब यहाँनिर चाहिँ यस्तो सानोतिनो ट्र्याक जस्तो बनाउनु लागेको छ नि यो चेक गर्नको लागि। यहाँ चाहिँ बबाल ठुलो कर्नर रहेछ। अनि उता डोजर सोजरले यताउता खन्ने कार्यक्रम भइरहेको छ यहाँ चाहिँ ट्र्याकको लाएर। जे होस् दामी छ, मलाई चाहिँ मन पर्यो। यो चाहिँ एफआई बाइक हो, कुदाउन चाहिँ जे होस् बबाल छ। एक्जस्ट नोटहरू पनि डिबी किलर चाहिँ झिकेको छैन, त्यही पनि जे होस् आवाजहरू चाहिँ दामी छ। अनि यसमा चाहिँ जे होस् अफ गर्न यसो थिचिराख्नुपर्ने रहेछ, यो टच टु स्टार्ट। अनि यो चाहिँ साइड लाइटहरूको भयो, यो चाहिँ साइड लाइट भयो, हर्न भयो, यताउता भयो। डिस्प्ले चाहिँ दामी छ। पावर चाहिँ मलाई जे होस् दामी लाग्यो केटा, पावर चाहिँ चुप्पावाला। यसो माथितिर बाइक टेस्ट हान्न आएको। सस्पेन्सनहरू चाहिँ जे होस् स्टिफ छ, रमाइलो खाले। यस नयाँ बाइक प्लस एफआई भएर होला मजा आइरहेको जस बाइक कुदाउन चाहिँ। त्यही माथि झन् ब्रेकिङहरू त ओहो दामी गाइस दामी। यता नि टेस्ट हानिदिउँ न होइन पानीमा। बाफ्रे पसिना आयो। यहाँ माथि चलाइदिनु पर्छ क्या। यो फुटब्रेकको यो झिक्दिनु न, यो रबर किन नमिल्ने हो? तलबाट त्यो स्क्रु छ खोलिदिनु न यो।
यो चाहिँ ट्र्याक हाम्रो अहिलेको लागि। सो गाइज अहिले चाहिँ ट्र्याक बनिरहेको छ होइन, अनि यस्तो छ लेआउट। यो चाहिँ हल्का सिम्पल खाले यस भोलिको लागि टेस्ट राइड भनौँ न, यो भयो। यहाँबाट चाहिँ यसरी गयो, घुमेर यसरी आयो, अनि यहाँ
प्रभात चलाउँदैछ है त। दुर्गा हाइलक्स ल्याऊ फेरि ह्याप्पी बर्थडे भन्दै
Happy birthday! Happy birthday दाइ!
लड्यो भने ह्याप्पी बर्थडे भन्ने हो क्या।
Happy birthday to you! Happy birthday to you! Happy birthday to you! Dai. Happy birthday to you! Happy birthday to you!
ल हाम्रो राम दादा आइसक्नु भएको छ, सर र लाएर। खै त अनि ए यो let's go, happy birthday to you.
गर्मी भइरहेछ माया कसम मलाई त यार। यहाँतिरको यो माटोको टेक्स्चरहरू चाहिँ ठिकै छ, त्यहाँनिर चाहिँ धेरै बालुवा नै बालुवा छ क्या त्यहाँ चाहिँ।
Happy birthday to you.
So guys अहिले चाहिँ हामी टक्क बाइक साइक कुदाएर मस्त पारामा लुगा सुगा फेरेर अनि गियर सियर्स यसो ट्याक्क मिलाएर अब यो ब्यागमा हाल्नुपर्ने हुन्छ। अनि त्यही हो, जे होस् पोखरामा पनि जे होस् एउटा सानो काइन्ड अफ मोटोक्रस ट्र्याक जस्तो फिल गर्न पाइयो आज चाहिँ। अनि मेन इभेन्ट चाहिँ हाम्रो भोलि छ। आज चाहिँ जस्ट हामीले ट्र्याक स्ट्र्याक यताउता हाम्रो क्रस फायर टिमबाट चाहिँ अब हुन्छ नि पोखरामा नै एउटा फ्लेभर चाहिँ दिन खोज्नु भएको छ, एकदम मनबाट नै एप्रिसिएट छ यो कुराको लागि चाहिँ। अनि नयाँ बाइक पनि जे होस् चलाएँ, ओभरअल मलाई दामी लाग्यो। तपाईँहरूलाई मैले बाइकको बारेमा त्यस्तो धेरै चाहिँ भन्न पाइनँ होला, किनभने म पनि हुन्छ नि जे होस् छुट्टै दुनियाँमा थिएँ क्या आज। किन भन्दाखेरि जे होस् बवाल मजा आइरहेको थियो मलाई त्यो बाइक कुदाउँदा। अनि धेरै म त्यस्तो डट राइड खासै जाँदिनँ, स्याटरडे स्याटरडे हो। अनि आज चाहिँ जे होस् बाइकै कुदाउने भनेर आएको, बवाल मजाले कुदाइयो होइन। अनि जे होस् बाइक चाहिँ एकदमै रिफाइन भएर आएको रहेछ। अनि यदि तपाईँहरूले पनि टेस्ट राइड गरेर लिन चाहनुहुन्छ भने सोरुममा पनि एभाइलेबल होला। र भोलि चाहिँ हाम्रो यहाँ इभेन्ट छ, आज नै म यो भ्लग एडिट गरेर आज नै हाल्छु होइन। अनि स्याटरडेको दिनमा छ यो इभेन्ट, सो तपाईँहरू पनि जोइन हुन सक्नुहुन्छ। र ओभरअल मलाई जे होस् आजको दिन बवालै रमाइलो भयो, किनभने बाइकमा आफूले टाइम स्पेन्ड गर्न पायो, बाइकसँग एक दिन स्पेन्ड भयो भनेपछि चाहिँ बवालै रमाइलो मजा खाले हुन्छ होइन। अनि हाम्रो दादालाई पनि एकदम साउट आउट, म्यानेजर भएर हिँडिरहेछ पुरा होइन। जे होस् पानी सानी ल्याइदिने यताउता होइन, जे होस् सपोर्ट जे होस् सानो खाले। अनि अर्को कुरा भनेको त्यो भने छुट्टै कुरा भयो, जे होस् टाइम दिइरहेछ नि त दाइले, एकदम साउट आउट छ the bike यार्डलाई पनि होइन। अनि अरू कुरा भनेको त्यस्तै हो। अब हाम्रो राम दाई यता आउनुहोस् त, हाम्रो राम दाई त्यहाँ हुनुहुन्छ, के भोक लागेको जस्तो छ दादालाई?
म बिहोस हुन लागिसकेँ।
ल यहाँ आउनुहोस् त, सँगै खाएको यहाँ आउनु न।
भात त सँगै खाऊ है।
कस्तो तपाईँ के भाइ होइन क्या तपाईँको? होइन भने भन्नु, म उता जान्छु।
ओइ फुच्चे, ए फुच्चे भाइ, बढी नबोल है।
हाम्रो के कन्ट्रोभर्सी पर्ला जस्तो छ है दाइ, विचार गर्नु हो, लफडा भए हो फेरि दाइ भनेर मात्रै हो नि फेरि।
खान्छस् है, हान्छु है अहिले, हान्छु। आँखा सुनाइदिउँ, त्यो चाहिँ नहाल है, आँखा सुनाइदिउँ, दुइटैलाई पर्छ।
अनि सो म चाहिँ के भन्छु भन्दाखेरि गाइज, तपाईँहरूलाई थाहा छ कि थाहा छैन, ब्याक टु the story हुन्छ नि, 2-3 वर्ष अगाडि यदि राम दाइले मलाई बाइक नदिएको भए आज तपाईँहरूको म ट्विन्स राइडर ब्लग राम दाइले बाइक अब मलाई हुन्छ नि नदिएको भए, हुन त मैले पैसै हालेर किनेको, फ्रीमा त दिएको होइन, तर जे होस् बाइक जे होस् डट बाइकको फिल्डमा चाहिँ दाइले गरेर नि एकदमै ऊ छ, त्यो चाहिँ म जहिले पनि दाइलाई भन्छु, मैले भन्छु कि भन्दिनँ त्यो कुरा होइन।
को रामदाई भने? हो हो, होइन भन्छु भन्छु।
अनि त्यही हो, जे होस् अहिले तपाईँहरूको मोटो म्यानिक ए जा बाइक साइक लिएर डट बाइक लिएर जहाँ गयो पनि जे होस् back to the old days दाइले जे होस् सपोर्ट गर्नुभएको, जे होस् राम्रो बाइक हुन्छ नि भाइलाई मुर्गा नहानिकन
मुर्गा रे,
जस तपाईँले गरिदिएको हो नि त होइन, जे होस्। अनि त्यही हो।
त्यो बाइक म बेच्दिनँ भन्दाखेरि 2 महिना 3 महिना बोलेन हौ मसँग, रोएर खालि मेसेज, यति लामो लामो मेसेज पठाउँथ्यो, तपाईँ आएर आज आएर यस्तो गर्ने, बाइक नदिने भने यति गरेँ है। म बेच्दिनँ, मेरो फेस बल्ल बल्ल फर्स्ट मेरो डट बाइक थियो त्यो, रेस सेस खेल्ने इन्डिया जाने भने किनेको, गुहार गुहार गरेर उसलाई मन परेपछि त हो जसरी पनि लिँदो रहेछ यसले त।
तर मेरो बानी फेरि त्यसै क्या, मन पऱ्यो भने चाहियो चाहियो भन्ने मान्छे छ, जुन के राम्रो पनि हो एक हिसाबले, अलिकति नराम्रो पनि हो।
त्यही मन परेपछि त सिधै।
अनि त्यही हो, जे होस् अब दाइले पनि अब हुन्छ नि क्रस फायर टिमलाई सपोर्ट गरिराख्नु भएको छ, काठमाडौँदेखि यहाँ आएर बाइकको लागि हुन्छ नि गरिराख्नु भएको छ, एकदमै एप्रिसिएट छ, जे होस् राम्रो कुरालाई सपोर्ट गरिराख्नु भएको छ। अनि त्यही हो, big thanks to cross fire Nepal अनि हाम्रो सुरेन्द्र दाई अनि अल क्रस फायर टिम। अनि जे होस् अब हाम्रो राम दाईले पनि एकदमै धेरै धेरै धन्यवाद छ, जे होस् पोखरामा आएर टक्क यत्तिको बनाएर हुन्छ नि
धन्यवाद धन्यवाद। ट्र्याक बनायो नि एउटा डट।
अनि जस एउटा फ्लेभर जस मलाई पनि जस रमाइलो भयो क्या आजको दिन। नभनेपछि चाहिँ अब हुन्छ नि आफ्नो पर्सनल तनावहरू छुट्टै छ, तर जस बवाल मजा भयो आजको दिन पनि। भोलिको दिन पनि बवाल मजा हुनेवाला छ। सो भोलिको लागि पनि स्टे ट्युन।
यस,
यति भन्दै आजको भ्लग हाम्रो राम दाईको तर्फबाट समाप्त गर्न चाहन्छु।
यही समाप्त हुन्छ कि क्या हो।
ल तपाईँको स्टाइलमा भ्लग इन गरिदिनु न त ल।
सो गाइज यस्तै हो आजको दिन, यसै रमाइलो गऱ्यो दाजुभाइ हामी मिलेर बस्यौँ, कुदायौँ दुईजना होइन, ऊ लड्यो म लडेँ ह्याप्पी बर्थडे भन्ने, ऊ लड्यो म ह्याप्पी बर्थडे भन्ने, त्यसरी नै हामी बितायौँ। So see you next video, till then keep loving, keep supporting Prabhat, Motomanic Prabhat and Ram Bikram Thapa Twin Star Vlogs. Thank you so much. Jay Nepal, bye bye.